हेलो गाइस, मेरो चाहिँ आज न्यू भ्लग, विशेष गरी चाहिँ यो भ्लग चाहिँ आज म्यादी प्रहरीको चाहिँ त्यहाँ फर्म भरिरहेछन्, त्यहाँ कति मान्छे छन् त्यो चाहिँ जानकारी त्यो चाहिँ हाम्रो चाहिँ गुलरिया बजार होइन, हजुर चाहिँ म त्यो चाहिँ देखाउँछु। अन्त गुलरिया बजार चाहिँ म आएको छु, तपाईँलाई विशेष म देखाउँछु यहाँ के भइरहेछ यहाँ म्यादी प्रहरीको। त्यहीँ पुगेर चाहिँ तपाईँहरूलाई हामी देखाउँछु भिडियो। तपाईँले देखिहाल्नुभयो त्यहाँ चाहिँ कस्तो भिड रहेछ भनेर होइन। त्यहाँ सबभन्दा मेन कुरो पावर चाहिँ चल्दो रहेछ कि त्यहाँ होइन, जसको मान्छे छ त्यसको चाहिँ फाइल छिटो मिल्ने कि अरू त हेरे हेरे। अब त्यही भएर चाहिँ त्यहाँ चाहिँ भिड एकदम थियो, त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ बाटोतिर हिँडेर होइन। यो चाहिँ हाम्रो जिल्ला यो नाइत्रा बनाउने ठाउँ हो, नास्ता पसलहरू। एकदम गर्मी भएर हामी चाहिँ बरफ खाइदिरहेको। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। यहाँ पसलहरू छन् साइडमा। यस्तो भिड छ नि म्यादीहरूको हो, तपाईँहरू देखिहाल्नुभयो त त्यो भिड कस्तो भिड छ भनेर होइन। यहाँ सबै चिज मिल्छ क्या। यो हाइवे भनौँ, हाम्रो गुलरिया बजार हो है। यस्तो भिड कि यस्तो भिड कि त्यहाँ मेन कुरो भनेको पावरै चल्दो रहेछ क्या त्यो ठाउँमा। मान्छे देखिरहेको छ, मभन्दा पछाडि आएको दुईजना लेडिजहरू थिए, उनीहरू चाहिँ म यहाँबाट गेटबाट छिर्न पाएन, उनीहरू चाहिँ फाइल समातेर बसिरहेको के। त्यो अब त्यो बुझ्नु न तपाईँहरू के कारण होला त, कारण केही भएर त मान्छेको पावरै चल्ने रहेछ कि। त्यसैले दुनियाँमा पावरै छ। त्यहाँ त पावर नहुने त सायद त्यो बिहान 10 बजीबाट लाइनमा लाग्यो भने साँझ 4 बजी आउला पालो। त्यहाँ पावर हुने आउने बित्तिकै फाइल हातमा पारिदिन्छ। मान्छेको हुल थियो नि त त्यहाँ, त्यही भएर मास्क चाहिँ लाउनुपर्छ, त्यही भएर मास्क लगाएर हिँड्नुपर्छ। अनि जसको पावर छ त्यसको चाहिँ अहिले चाहिँ म्यादीमा हुने सम्भावना एकदम बढी देखियो कि त्यहाँ म भित्र छिरेर त्यहाँको माहौल बुझ्दाखेरि चाहिँ त्यो त्यहाँ पावर त हुनै पर्दो रहेछ क्या। सामान्य एउटा म्यादी हुनु पनि पावर चाहिनु पर्दो रहेछ, त्यस्तोसम्म छ क्या हाम्रो नेपालमा होइन। यो चाहिँ हाम्रो गुलरिया नेपाल ब्याङ्क लिमिटेड। त्यही भएर चाहिँ सबै कुरा गर्नुपर्छ कि। म चाहिँ एउटा कमला पसल लिन्छु होइन, कमला पसल खानु पऱ्यो, नास्ता खानु पऱ्यो। कमला पसल छ दाइ? कमला पसल दिनु न, कमला पसल खानु पऱ्यो, दुईवटा दिनु न। कमला पसल खानु पऱ्यो, हिँड्नु पऱ्यो, टाइम भइसक्यो। एउटै छ, एउटै हो, एउटै दिनु त। 10 रुपियाँ होला मसँग खुल्ला रोक्ने लिनु, 10 रुपियाँ छ नि त मसँग होइन। कमला पसन्द खानुपर्छ, कमला त्यो दोकानमा चाहिँ मैले कमला पसन्द किनेँ। धेरै दिनपछि आज कमला पसन्द खाइयो। अब चाहिँ म चाहिँ अगाडि बस पार्क जानु पऱ्यो। बस पार्कबाट त्यहाँबाट चाहिँ हिँड्नु पर्ला। हाम्रो नास्ता खाऊँ भनेको यस्तो पसल पनि समोसाहरू पाइने पसलै मिलेन कि समोसा मिल्छ। एकजना आन्टी हुनुहुन्थ्यो त्यहाँ चाहिँ, अहिले पसल खै छैन, त्यहाँ सरेको कता। उहाँको पसलको चाहिँ समोसा खानालाई चाहिँ एकदम बेस्ट हो क्या। हाम्रो यता चाहिँ बस पार्क है, यो बाटो चाहिँ बस पार्क जान्छ। अहिले चाहिँ यता नयाँ गेट हालेको भर्खर बन्दैछ गेट। खल्ती पसलहरू त सबै छ, खल्ती पसलहरू, अटोहरू कहाँ जानुपर्ने हो हामीलाई। यहाँदेखि सानसेरी तालताल जान्छ। अस्ति तपाईँहरूलाई बाइकमा राइडर गरेर देखाएको थिएँ नि त, त्यो बजार चाहिँ जान्छ। यहाँ चाहिँ यता चाहिँ हाम्रो काठमाडौँतिर जान्छ, यो बाटो चाहिँ काठमाडौँतिर जान्छ। मैले चाहिँ हेर्नुपर्छ, म अगाडिसम्म नै नजाने, म हिँड्दै पैदल यात्रा हो क्या, उल्टो। पैदल यात्रा उल्टो भनेको त दाइ हाँस्छ क्या। अब उल्टो हिँड्यो भने अब मान्छेले के के गर्छ भने चाहिँ हामी पनि उल्टो हिँड्यौँ न त भनेर म चाहिँ सुल्टो हिँडिदिरहेँ है। म चाहिँ अहिले अगाडि चढ्छु, मलाई जानु पर्ने त बसमै जानु पर्ने त, तर अगाडिसम्म तपाईँलाई केही देखाउँछु र अनि त्यसपछि चाहिँ बसमा जानु पर्ला। यो चाहिँ पहाड म्यादीको लागि अहिले चाहिँ हाम्रो गुलेरिया बजारमा खुलेको छ। म्यादी अहिले यहाँ चाहिँ हाम्रो गुलेरिया बजारमा खुलेको छ। कति कोटा खै त्यो थाहा भएन, त्यो चाहिँ बुझ्न सकिनँ। तर त्यहाँ चाहिँ एउटा कुरा के देख्यो भन्दाखेरि बढीभन्दा त्यहाँ तपाईँ जस्तो जानुभयो, तपाईँको कोही आफ्नो मान्छे छ भनेपछि भित्र तपाईँ जानु बेर तपाईँले फाइल पाउनु बेर हुन्छ कि, अरू चाहिँ लाइनमा लागेको हुन्छ क्या। त्यही त हो, शौचालय हेप्ने भनेको त्यस्तै त हो। त्यहाँ त लाइनमा सबैलाई लगाउनु पऱ्यो होइन, नियमपूर्वक हो भने बिचरा लाइनमा लागेको लागेको छ, अगाडि आउँदै फाइल लाग्दै, अगाडि आउँदै फाइल लाग्दै गऱ्यो, त्यसको अर्थ के भयो त? लाइनको अर्थ के छ? त्यो केही छैन नि। त्यो चाहिँ मेरो भन्ने यहाँ है। हाम्रो चाहिँ आज खास भिडियो भन्दाखेरि गुलेरिया बजारतिर अलिअलि देखियो होइन। त्यसपछि म्यादी गर्ने ठाउँभित्र चाहिँ पर्फेक्ट त्यहाँ के भइरहेछ, बट त्यहाँ के गरिरहेछ मान्छेहरूले, त्यो चाहिँ आज देखियो र गुलेरिया बजार देखाइयो तपाईँहरूलाई होइन। अब म अटोमा जाऊँ भन्यो भने मलाई भाडा चाहिँ एकदम महँगो लाग्छ कि, यहाँबाट लगभग करिब 300 रुपियाँ चाहिँ सट्टाएर लाग्छ मलाई। त्यो चाहिँ त्योभन्दा चाहिँ म हिँडेरै अगाडिसम्म जान्छु, त्यहाँ पेट्रोल पम्पदेखि फेरि बसमा चढ्नु पर्ला, किनभने पेट्रोल पम्पमा मान्छेहरू आउँछन् नि त तेल भर्नलाई गाडीहरू। यो चाहिँ हाम्रो बाइक बजाज कम्पनी है, यहाँ चाहिँ बाइकहरू बिक्रीहरूमा हुन्छ, कसैलाई चाहिएछ भने बजाज कम्पनी। यो चाहिँ हाम्रो पहिला आर्मी ब्यारेक थियो है, आर्मीहरू बस्ने यो पुरै यहाँदेखि यहाँसम्म। यो चाहिँ अहिले चाहिँ यहाँदेखि उठेर अगाडि सरेको छ। यो ब्यारेक चाहिँ यहाँदेखि उठेर अगाडि सरेको छ। त्यहाँ चाहिँ एकदम राम्रो अहिले बनाएको, तर यहाँ चाहिँ मान्छे बस्छन्, तर यो कुर्नको लागि क्या। बाटो चाहिँ राम्रो छ है, बाटो एकदम चिल्लो छ, सर इन्डियन भूत जस्तै। इन्डियनमा त पुरा यो त थाहै होला इन्डियनमा त एउटा आउने एउटा जाने एउटा आउने, तिनीहरूको त छुट्टै रोटेसन हुन्छ क्या। हाम्रो चाहिँ यहाँ चाहिँ डबल रोड मात्रै हो। तर मलाई के लाग्छ भने चाहिँ हाम्रो त्यो पूर्वदेखि पश्चिमसम्मको राजमार्गभन्दा चाहिँ यो ठुलो छ है। त्यो चाहिँ खासै नर्मल डबल गाडी क्रस चाहिँ हुन्छ, तर यहाँ चाहिँ त्रिपल चौबलसम्म हुने हाम्रो यहाँ अगाडि छ बाटो। त्यो पनि यो बाटो कहाँदेखि कहाँ भनिदिउँ, तपाईँको राजापुरदेखि यता गुलेरियासम्म, त्यहाँदेखि फेरि बाटो सानो छ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है, बेल आइकन दबाउन चाहिँ अलमा राखिदिनु होला, सबले चाहिँ सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई म यस्तै यस्तै भिडियो ल्याउँछु, अझै बाँकी नै छ धेरै, सपोर्ट गरिदिनु, म पनि हजुरलाई सपोर्ट गरिदिन्छु। मुन्टो लुकाएर हिँडिरहेको थियो मलाई देखेर। अहिले चाहिँ उता हेऱ्यो ठ्याक्कै यहाँ आउनु बित्तिकै मैले ढ्याप्पै हेरेको मुन्टो लुकाएर एकदम भएर हिँडिरहेको क्या। म्यादीमा चाहिँ आज केटीहरू यस्तो के म दङ पऱ्यो क्या आज केटीहरूलाई देखेर। केटाभन्दा त्यहाँ केटीको सङ्ख्या बढी क्या। के गर्छ होला केटी, अल हाल्छ होला, सेलेक्ट गर्छ होला, मलाई के लाग्छ राम्रो राम्रो छान्छ होला जस्तो लाग्छ क्या। म त मान्छेको उनै चाहिने है त्यहाँ। अब मान्छेको के छ भने चाहिँ कसले कति गर्ने, दौड कटाउनु पऱ्यो, फिजिकल गर्नु पऱ्यो, अनि लिखित गर्नु पऱ्यो, सबै पास भए पो मान्छे म्यादी पनि हुने हो त नि, सबै कुराहरू। र कति सय चाहिँ त्यो चाहिँ मैले पनि बुझ्न सकेन क्या। मलाई के लाग्छ, मैले त म चाहिँ पेट्रोल पम्पमा आइसकेँ। यो चाहिँ पेट्रोल पम्प हो। पेट्रोल पम्पदेखि चाहिँ तपाईँलाई देखाउँछु म है। यो चाहिँ हाम्रो गुलरिया पेट्रोल पम्प छ यो पेट्रोल पम्प हाम्रो। म चाहिँ यहीँसम्म गर्नुपर्छ किनभने गाडीहरू पनि लास्टमा फेरि पाइँदैन। म चाहिँ यहाँ जान्छु, समोसा रहेछ खाम, पहिलेको समोसा खाएर। समोसा छ बाबु? समोसा छ? कसरी हो? 15को एक? छोला समोसा कसरी हो? 50 रुपियाँ प्लेट। दुई छैन? समोसा 10 रुपियाँ होइन? हालिदियो नि त समोसा। समोसा खाने दिदीहरू त अब होइन, एकदम महँगो रहेछ क्या, 15 रुपियाँ अरे। नमकिनको लागि हो दाइ। हामी चाहिँ एकछिन भिडियो अन गरौँ, किनभने म नास्ता खाएर फेरि तपाईँहरू फेरि भिडियो ल्याउँछु तपाईँको सामु है। हामी चाहिँ नास्ता खाँदै गरौँ।